लाखौं अवैध नागरिक मतदाता सूचीबाट हट्न सक्ने सम्भावना। मतदाताहरूको प्रामाणिकतालाई सहज बनाउन चुनाव आयोगले तोक्यो cut off year. Aadhaar card किन हुन सकेन नागरिक प्रमाणपत्र दाबी गर्ने बलियो आधार। नमस्कार, म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। सर्वोच्च अदालतले आधार कार्डलाई पनि मतदाता प्रमाण गर्ने दस्तावेजको रूपमा मान्यता दिइसकेको छ। आधार कार्डले मान्यता पाएपछि वर्तमान मानिसहरू विशेष गहन पुनरीक्षण अर्थात् स्पेशल इन्टेन्सिभ रिभिजन SIR को आतंकदेखि आश्वस्त देखिन्छन् अथवा भनौं धेरै नै चिन्तामुक्त भएका छन्। यसो हुनु पनि स्वाभाविक हो, किनकि आधार कार्ड हर कोहीसँग उपलब्ध छ, यहाँसम्म कि जो भारतका नागरिक होइनन्। यही केही वर्ष अघि मात्र भारत छिरेकाहरूसँग पनि आज आधार कार्ड छ। यद्यपि यहाँ बुझ्नुपर्ने कुरा के छ भने आधारलाई मतदाता सूचीमा नाम दर्ता हुन 12औं दस्तावेजको रूपमा मान्य गरिएको हो, तर आधारले व्यक्तिको नागरिकताको प्रमाण गर्दैन, यसो पनि अदालतद्वारा, सर्वोच्च अदालतद्वारा भनिएको छ। यसै पनि आधार कार्डको पछाडिको पातामा स्पष्ट लेखिएको छ, आधार व्यक्तिको पहिचानको निम्ति हो, यसले नागरिकताको प्रमाण गर्दैन। विशेष गरेर बङ्गालको सन्दर्भमा भन्नु हो भने आज भोटर आइडी र आधार कार्डको भरमा मतदाता दाबी गर्नेहरूको सङ्ख्या निकै लामो छ। गलत तरिकाले ती दस्तावेजहरू बनाउनेहरूले आधारलाई मान्य गरिएकोले अब आफैलाई भारतीय नागरिक प्रमाण हुनेछौँ भनेर कसैले पनि सोचेका छन् भने उनीहरू गलत सोच्दैछन्, किनकि आधारलाई मतदाता प्रमाण गर्ने एउटा दस्तावेजको रूपमा मान्य गरिएको हो, तर त्यो आधार कार्ड बनाउँदा कुन दस्तावेजको आधारमा बनाइएको हो त्यसको पनि सत्यापन जाँच गरिनेछ। अनि अर्को महत्त्वपूर्ण कुरा, सर्वोच्च अदालतले आधार कार्डलाई मतदाता प्रमाण गर्ने दस्तावेजको रूपमा अन्तरिम छुट दिएको हो, स्थायी छुट होइन। सर्वोच्च अदालत अनुसार हालका लागि आधारलाई मान्य रूपमा लिँदै गर्ने, स्थायी रूपमा आधार कार्डलाई मान्यता दिने नदिने त्यो पछिबाट छलफल गरेर निर्णय लिने पनि सर्वोच्च अदालतको भनाइ छ। कुनै पनि योग्य व्यक्ति वा खाँटी भारतीय चुनावी मतदानको अधिकारबाट वञ्चित नरहुन् अनि कुनै पनि अयोग्य व्यक्ति वा बाहिरका नागरिकले भारतको चुनावी प्रणालीमा हिस्सा लिन नपाउन् भन्ने उद्देश्यले विशेष गहन पुनरीक्षण SIR को प्रक्रिया थालिएको चुनाव आयोगले बताइसकेको हो। बङ्गालमा बाहिरी नागरिकहरूको पहिचान गर्न र बढ्दो सङ्ख्यामा बाहिरबाट छिर्ने अवैध नागरिकहरूलाई लगाम कस्न चुनाव आयोगको यो पहल एउटा महत्त्वपूर्ण कदम हुन सक्छ। विशेष गरेर बङ्गाल अनि ती राज्यहरू जहाँ अधिक मात्रामा बाहिरका नागरिकहरूको उपस्थिति आशंका गरिएको छ, यहाँ विषयको संवेदनशीलतालाई ध्यानमा राख्दै पुनरीक्षण गरिँदा नागरिकता प्रमाणपत्रको दस्तावेजको रूपमा आधार कार्डले पनि सत्यापन जाँचको परीक्षामा उत्तीर्ण हुनु पर्नेछ। त्यसैकारण आधार कार्डको भर परेर अन्य दस्तावेजहरूलाई हलुकामा लिँदा जोखिममा पनि पर्न सकिनेछ। चुनाव आयोगले देशभरिका मुख्य चुनाव अधिकारीहरूलाई सेप्टेम्बर 30 भित्र विशेष गहन पुनरीक्षण अर्थात् स्पेशल इन्टेन्सिभ रिभिजन SIR का लागि तयार रहने दिएको निर्देश अनुरूप वर्तमानमा चुनाव अधिकारीहरू सक्रिय रूपमा अघि आइसकेका छन्। बङ्गालमा SIR को प्रक्रियालाई दशैंको लगतैपछि 6 अक्टोबर उता सुरु गरिने अघिबाटै छापामा आइसकेको हो। बिहारमा गरिएको SIR को प्रक्रियामा 65 लाख मतदाताको नाम सूचीबाट हटेपछि देशभरमा उठेको तनाव र विवादलाई मध्यनजर राखेर सर्वोच्च अदालतले SIR को नीतिमा केही लचिलोपन ल्याउँदै नागरिकता प्रमाण पत्रको लागि 12औं दस्तावेजको रूपमा आधार कार्डलाई पनि मान्यता दिएको हो। यो सँगसँगै यस प्रक्रियामा मतदाताहरूको प्रमाणिकतालाई सहज बनाउन ठोस आधार वर्ष पनि तोकिएको छ। जस्तो कि पछिल्लो अन्तिम पटक पुनरीक्षण गरिएको वर्षलाई आधार वर्ष अर्थात् कट अफ इयर मानिएको छ। बंगालमा पछिल्लो अन्तिम पटक भोटर लिस्ट पुनरीक्षणको कार्य वर्ष 2002 मा सम्पन्न भएको हुनाले बंगालको आधार वर्ष 2002 हुनेछ। मतदाताहरूले वर्ष 2002 को मतदाता सूचीबाट आफ्नो अनि आफ्ना मातापिताको नाम, EPIC epic number र त्यसको भाग सङ्ख्यालाई अनलाइनको माध्यमबाट निकाली राख्नुपर्ने हुन्छ। वर्ष 2002 को मतदाता सूचीमा नाम नहुनेहरूले आफ्ना मातापिताको नाम, एपिक नम्बर र त्यसको भाग सङ्ख्यालाई निकाल्नुपर्ने हुन्छ। पछि जब अधिकारीहरूले ती दस्तावेजलाई हालका वर्तमान दस्तावेजसँग मिलाएर दाँच्नेछन् ताकि व्यक्तिको नागरिकता पहिचान हुन सजिलो होस्। चुनाव आयोगद्वारा 1 जुलाई सन् 1987 भन्दा पहिला जन्मिएकाहरूलाई उनीहरूको जन्मतिथि अथवा जन्मस्थानको दस्तावेज मागिएको छ। सन् 1987 भन्दा पहिले जन्मिएकाहरूले जन्म प्रमाणपत्रको रूपमा डेट अफ बर्थ मेन्सन गरिएको कुनै पनि स्कुलको certificate, admit card, tribal certificate वा त कुनै पनि आधिकारिक दस्तावेज, आधिकारिक कागज जसमा आफ्नो जन्म मिति, डेट अफ बर्थ लेखिएको छ, यस्ता दस्तावेज जम्मा गरे जन्म प्रमाणपत्रको रूपमा मान्य गरिनेछ अथवा जन्म प्रमाणपत्रको रूपमा मान्य हुनेछ। 1 जुलाई सन् 1987 देखि 2 दिसम्बर 2004 को बीचमा जन्मिएकाहरूले आफ्नो अनि आफ्ना मातापिता कसै एकजनाको दस्तावेज जम्मा गर्नुपर्ने हुन्छ अनि 2 दिसम्बर 2004 पछि जन्मिएकाहरूले आफ्नो र आफ्ना माता पिता दुवैको दस्तावेज अनिवार्य रूपमा बुझाउनै पर्ने हुन्छ। नागरिकता प्रमाणपत्रको निम्ति पासपोर्ट एउटा महत्त्वपूर्ण दस्तावेज मानिएको छ। नागरिकता चिन्हित गर्न अन्य सहायक दस्तावेजहरूमा जमिन वा प्रपर्टीको कागज, स्कुल वा कलेज अथवा युनिभर्सिटीका सर्टिफिकेट, ब्याङ्क र पोस्ट अफिसको पासबुक, एलआइसीको डिट, सरकारी नोकरीसँग आबद्ध छ भने अथवा सरकारी पेसामा छन् भने नोकरी सम्बन्धित कागज आदिलाई पनि सहायक प्रमाणपत्रको रूपमा लिन सकिने चुनाव आयोगको भनाइरहेकोले यी दस्तावेजहरू पनि तयार राखिराख्नु जरुरी छ।